सम्पूर्ण कलेज, विद्यालय, कलेजहरूको प्रतिनिधित्व गर्दै यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सचिव शैक्षिक व्यक्तित्व बालकृष्ण घिमिरेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
तथा ऋण सहकारी संस्था आज 11 वर्ष पुरा गरेर जुन साधारण सभा गर्दैछ, यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर शुभकामनाका दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम म आयोजक मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको, यो साधारण सभाको, यो संस्थाको पूर्ण सफलता समृद्धिको कामना गर्न चाहन्छु। यो कार्यक्रमको लागि हार्दिक शुभकामना दिन चाहन्छु र यो 11 वर्षको दौरानमा यो संस्थालाई परिकल्पना गर्दै यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण सहकारी अभियन्ताहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु कि आज परिकल्पना गरेर यो संस्थालाई यहाँसम्म ल्याउनु भएको छ र मैले सुनेको छु केही व्यक्तित्वहरू सम्मानित पनि हुँदै हुनुहुन्छ। सम्मानित हुनुहुने सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई म हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। वास्तवमा मलाई धेरै भन्नु छैन, यहाँ समयको पनि पाबन्दी छ, थोरै समयमा केही कुरा राख्ने अनुमति यहाँहरूसँग चाहन्छु। वास्तवमा अहिले हामी हाम्रो मुलुक आर्थिक समृद्धिको अभियानमा अगाडि बढिरहेको छ, हामी सबै जुटिरहेका छौँ। अहिले हामीले 2072 को संविधान प्राप्त गरिसकेपछि, मुलुक सङ्घीय संरचना गरिसकेपछि हामीले एउटा राजनीतिक क्रान्तिलाई छोडेर आर्थिक क्रान्तितर्फ मुलुकलाई अगाडि बढाइरहेका छौँ। हाम्रो सरकार, नेपालको सरकार त्यसतर्फ उद्यत छ, अग्रसर छ। तर यो आर्थिक समृद्धिको अभियानको कुरा गर्दै गर्दा मलाई लाग्दछ हाम्रा छिमेकी मुलुकहरू जसले दोहोरो अङ्कमा आफूलाई वार्षिक वृद्धि दरमा अगाडि दौडाइरहेका छन्, हामी अत्यन्त कमजोर अवस्थामा छौँ। यो परिस्थितिबाट मुलुकलाई छोडेर हामी पनि प्रतिस्पर्धामा अगाडि बढ्नका लागि र हाम्रा लाखौँ युवाहरू, देशका जनशक्तिहरू जो आज पनि बाहिर छन्, उनीहरूलाई यही देशमा रहौँ रहौँ, बसौँ बसौँ र यहीँको भूमिमा सेवा गर्ने अवसरहरू सिर्जना गर्दै यो मुलुकलाई आर्थिक समृद्धिको बाटोतर्फ अगाडि बढाउने सन्दर्भमा मलाई लाग्दछ यो कालीगण्डकी जस्ता थुप्रै सहकारीहरूको अभियान र यसका क्रियाकलापहरू महत्त्वपूर्ण हुन सक्छन् भन्ने मेरो विश्वास छ। त्यो अभियानमा आज कालीगण्डकी बचत तथा सहकारी ऋण सहकारी संस्थाले जुन एउटा भूमिका निर्वाह गरिरहेको छ त्यो आफैमा प्रशंसनीय छ। अघि नै यहाँ प्रसङ्ग आएको छ, मुलुकमा धेरै सहकारीहरू छन्, धेरैले आफ्नो कामलाई अगाडि बढाइरहेका छन्। त्यसतर्फ नगएर म विशेष गरी यो कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाका यहाँका कार्यसमितिका साथीहरू, सेयर सदस्यहरूतर्फ फर्केर म आग्रह गर्न चाहन्छु कि आगामी दिनमा यो संस्थाले युवाहरूलाई स्वरोजगारी दिनेतर्फ, विदेशीका युवाहरूलाई यही भूमिमा रहेर केही गरौँ भन्ने भावना र त्यसका निमित्त आर्थिक उपार्जनमा लाग्नका निमित्त प्रेरणा दिने सन्दर्भमा, कैयौँ तालिमका सिपमूलक तालिमहरूमा अग्रसर गराउने सन्दर्भमा, घरेलु तथा साना उद्योगहरू सञ्चालन गर्ने सन्दर्भमा, विभिन्न प्रकारका सामाजिक विकृतिहरूलाई अन्त्य गरेर सुशासन कायम गर्ने सन्दर्भमा र छरिएर रहेका रकमहरूलाई बचत गरौँ, सबभन्दा पहिला आम्दानी, आम्दानीपछि बचत, बचतपछि फेरि लगानी, यो अभियानमा यो कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाले हामी सबैलाई जिताउन सकोस्, यो मेरो शुभकामना छ। वास्तवमा आजको दिनमा अरू धेरै कुरा नभनिकन प्रबुद्ध व्यक्तिहरू पछाडि हुनुहुन्छ, धेरैबाट धेरै कुराहरू आउनेछ र यो साधारण सभा समाप्त हुँदै गर्दा आगामी दिनमा यो संस्थालाई अझै धेरै उन्नति र प्रगतिको शिखरमा अगाडि दौडिरहेको हामीले देख्न पाऊँ। यो हामी पनि यो संस्थामा आबद्ध भएर सेवा दिने र लिने मौका प्राप्त गरौँ, यही शुभकामना र शुभेच्छा राख्दै अब आउँदै गरेका विभिन्न नेपालीहरूको चाडपर्वहरू, शुभ दीपावली, छठ लगायत क्रिसमस लगायतका सम्पूर्ण चाडपर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको समेत कामना गर्दै मैले आफ्नो भनाइलाई बिट मार्ने अनुमति चाहेँ। धन्यवाद, नमस्कार, जय नेपाल।
बालकृष्ण सरलाई। अब हामीसँग दुईजना वक्ताहरू हुनुहुन्छ, त्यसपछि हामीले दुईटा प्रतिवेदनमाथि छलफल गर्नेछौँ र हाम्रो सम्मानको कार्यक्रम प्रमुख अतिथि बोल्नुभन्दा अगाडि हामीले सम्मान गर्नेछौँ। र आजको यो कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन नयाँ कृषि अभियानका यो जिल्लाका संरक्षक, नेकपाका गण्डकी प्रदेशका प्रदेश कमिटी सदस्य आदरणीय व्यक्तित्व दुर्गादत्त भण्डारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथीहरू लगायत सबैमा सर्वप्रथम दीपावलीको र यसपछि आउने अन्य चाडहरूको शुभ अवसरमा तपाईहरूको स्वास्थ्यमा उल्लेख्य प्रगति हुन सकोस्, समृद्धि हुन शुभकामना व्यक्त गर्न चाहन्छु। साधारण सभामा गरिएका निर्णयहरूलाई अहिलेको अवस्थामा समीक्षा गर्दै हिजो हामीले गरेका निर्णयहरूलाई कति कार्यान्वयन गर्न सक्यौँ, कति कार्यान्वयन गर्न सकिएन, नसकेको अवस्था कस्तो रह्यो र अब त्यसलाई कसरी अगाडि बढाउनु पर्ला भन्ने सम्बन्धमा व्यापक छलफल गर्ने र आएका प्रस्तावहरूमाथि छलफल गरिकन टुङ्गो लगाउने र आगामी कार्यक्रमहरूको बारेमा पनि रचनात्मक तरिकाबाट, सृजनात्मक तरिकाबाट यो सहकारीमा आबद्ध भएका तपाईँ सम्पूर्ण सदस्यहरूको हितका निम्ति, तपाईहरूको सुखका निम्ति र तपाईहरूको समृद्धिका निम्ति आवश्यक पर्ने अन्य योजनाहरू समेत समावेश गरिकन पास गर्न तपाईहरू सफल हुनुहोस्। यो साधारण सभा पूर्ण रूपमा सफल हुन सकोस्, यही शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज मुलुक समृद्धिको अभियानमा अगाडि बढिरहेको छ। सुखी नेपाली र समृद्ध नेपाल बनाउनका निम्ति तपाई हामीले निर्वाचित गरेको सरकार, तिनै तहको सरकार आफूलाई आवश्यक पर्ने विभिन्न ऐन कानुनहरू निर्माण गरिकन अब त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढिरहेको हामीले आशा गरिरहेका छौँ, विश्वास गरिरहेका छौँ। नेपाली जनताको जीवनस्तर आगामी दिनहरूमा परिवर्तन भएर जानेछ। सुखी र समृद्ध बन्नेतर्फ हामी सबै लागेका छौँ र सबै लाग्यौँ भने सम्भव पनि छ। र हामी अरू विकसित राष्ट्रहरूले गरेका धेरै कुराहरू सिकेर धेरै साथीहरू आउनुभएको छ, उहाँहरूले ल्याएका अनुभव समेतमा पनि हामी सबै मिलेर अगाडि बढ्नु पर्दछ। र मुलुकले आर्थिक वृद्धि गर्नका निम्ति तीनटा कुरालाई मुख्यतया मानेको छ। तीन खम्बे आर्थिक नीति अवलम्बन गरेको छ। यो मुलुकको प्रतिपक्षहरू होस् या सरकार पक्ष होस्, सबैले स्वीकार गरेको विषय के छ भने राज्य पक्ष, निजी क्षेत्र र सहकारी क्षेत्र गरेर तिनटै क्षेत्र नै आर्थिक समृद्धिका खम्बा हुन् र यसलाई समृद्ध बनाउन सके भने मात्रै मुलुक समृद्ध बन्न सक्छ, नेपाली सुखी हुन सक्छन् भन्ने एउटा मूल मन्त्र रहँदै आएको छ। र अहिले हाम्रो यो कालीगण्डकीले संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण सेयर सदस्यहरूको सुख, शान्ति र समृद्धिको कुरा त रहँदैछ। अहिले नियमित रूपमा निरन्तर रूपमा गर्दै आइरहेका कार्यक्रमहरू ठिक छन्, राम्रा छन्। हिजोको दिनमा 11 वर्ष अगाडि गरिएका कार्यक्रमहरू कतिपय निरन्तर रूपमा जाने कुरा हुन्छन् नै यसका आन्तरिक मर्मका कुराहरूलाई। अब हाम्रो यसमा आबद्ध रहेका सदस्यहरूका परिवारहरू ऋण खोजेर चर्को ब्याजमा ऋण लिएर विदेश जाने र आफ्नो खुबी र क्षमतालाई, आफ्नो सिप र कौशललाई बाहिर पोखेर आउने जुन परिपाटी छ त्यसलाई अन्त गर्नको निम्ति सबैभन्दा पहिला हाम्रो सहकारीले हाम्रो सहकारीमा आबद्ध भएर बसेका परिवारका सदस्यहरू विदेश जान नपरोस् भन्ने बारेमा आवश्यक त्यस्तो किसिमको योजना तयार गर्न यो आजको साधारण सभा सफल हुन सकोस् भन्ने मैले अपेक्षा गर्दछु। यसका साथसाथै आज किसानहरूले उत्पादन गर्न खोजेका विषयहरू आर्थिक रूपमा सम्पन्न हुन सकेका छैनन्। उत्पादन गरिएका वस्तुहरू पनि बजार भाउको कारणले गर्दा चेपुवामा परेका छन् र किसानहरूका उद्देश्यहरू रुग्ण बन्दै गइरहेको अवस्था छ। यो मुलुकमा जबसम्म किसानको समृद्धि हुन सक्दैन, किसानहरूलाई ठिक ढङ्गले उनीहरूका हरेक समस्याहरूमा साथ दिन सकिँदैन, तबसम्म न त सरकार न त कुनै सङ्घ संस्था कोही पनि सफल हुन सक्दैन। त्यसैले किसानहरूका हाम्रो सहकारीबाट लिएर ऋण लिएर उत्पादनमा लाग्नुभएका किसानहरूका ती चिजहरूको संरक्षण गर्नको निम्ति, त्यसको सुरक्षा गर्नको निम्ति बिमाका व्यवस्थाहरू गरेर किसानहरूका लगानीलाई सुनिश्चित गर्ने सम्बन्धमा पनि यो सहकारी त्यत्तिकै महत्त्वपूर्ण ढङ्गले जानुपर्दछ। र अर्को कुरा के हो भने सहकारी अघि नै भनिसक्नु भएको छ, मलाई लाग्छ करिब करिब 40,000 को आसपासमा नेपालमा सहकारीहरू छन्। सहकारीहरू प्रगति रूपमा जन्मिने क्रम भयो र त्यो बढ्दै बढ्दै जाँदा त्यो अवस्थासम्म पुगिसके, तर सबै सहकारीहरूले जनताको मन जित्न, सदस्यहरूको मन जित्न सकिरहेका छैनन् र ती सहकारीहरू कारवाहीमा परेको पनि हामीले सुन्ने गरेका छौँ। उनीहरूमा पारदर्शिता छैन, जवाबदेहिता छैन, अनि आफूले गर्न खोजेका उद्देश्यमा विचलित भएर अरू ढङ्गका कामहरू गर्दै गएकाले त्यस्ता सहकारीहरू विलीन हुँदै पनि गइराखेका छन्। र सबभन्दा महत्त्वपूर्ण कुरा अहिले सरकारले के कुरा अगाडि राखेको छ भनेदेखि किसानहरू अथवा मजदुरहरू अथवा जुन जुन ठाउँमा उद्देश्य मिल्ने सहकारीहरू मर्ज गरेर ठुलो शक्तिको रूपमा अगाडि जानुपर्छ। एकता भयो भने त्यहाँभित्र बल ठुलो हुनेछ, त्यहाँभित्र पुँजी धेरै हुनेछ, त्यहाँभित्र सिप र कौशलता पनि बढी हुनेछ र त्यो बढी भयो भनेदेखि धेरै सदस्यहरूको सेवामा समर्पित हुन सजिलो हुनेछ। त्यसैले मर्ज गर्नुपर्ने कुरालाई पनि प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्दछ। मैले एउटा जापानमा यस्तो सहकारी देखेँ जुन सहकारी महिलाहरूले सञ्चालन गरेका छन्, अधिकांश महिलाहरूको बाहुल्यता छ त्यसमा। त्यो सहकारीले अरू केही गर्दो रहेनछ, उसले दैनिक 17,000 परिवारहरूलाई खाना खुवाउँदो रहेछ। 17,000 परिवारहरूलाई। उसँग 81वटा गाडी रहेछन्, 80वटा गाडीहरू त महिलाहरूले सञ्चालन गर्ने, अब आफै ड्राइभिङ गर्ने चालक। यसरी उनीहरूले प्रत्येक 17,000 परिवारका घरमा उनीहरूले रोजे अनुसारका उनीहरूले माग गरेका खाना बनेर घर घरमा जाने गर्छ। किन भन्दा औद्योगिक राष्ट्र भएको हुनाले आफूहरू काममा व्यस्त हुँदाखेरि घरमा, हाम्रो घरमा त के छ, हामी बिहान जुरुक्क उठेको एउटा बुहारी एउटा आमा 11 बजेसम्म त्यो भान्साबाट बाहिर निस्किने फुर्सद हुँदैन। बिहान आफ्ना परिवारहरूलाई चिया पकाएर खाना दिनेदेखिबाट लिएर खाना खुवाएर पठाउने बेलासम्म आउँदा सबैले खाना खाइसक्दा 11 बज्न सक्छ। त्यहाँ त्यो चुला चौकामा दाल भात तरकारी चटनी अचार विभिन्न प्रकारका भेराइटीहरू बनाएर हामी एक साथ खान्छौँ बिहान र दिउँसो पनि खाजा खान नपर्ने गरी चाहिँ एकैचोटि फेरि बेलुका हुने गरी 11 बजेसम्म हाम्रो समय बर्बाद भएको हुन्छ बिहानको। तर अरू देशहरूमा त्यस्तो हुँदो रहेनछ, उनीहरू आफ्ना काममा व्यस्त हुने हुनाले चाहिँ अनि अब खाना खान लाग्ने समय काममा लाग्ने त्यो अवस्थामा खाना खानका निम्ति चाहिँ खाना आफ्ना ठाउँमा पुर्याउने त्यस्ता सहकारीहरू पनि त्यहाँ जन्मेर त्यो सहकारीले चाहिँ मासिक 2 करोडभन्दा बढी फाइदा गर्न सक्ने त्यस्तो किसिमको सहकारी, जहाँ सबै परिवारहरूले आजको खाना के हुन्छ हिजै रिपोर्ट लिएर आएको हुन्छ, भोलि त्यो तयार गरेर घर घरमा पुग्छ, इन टाइममा पुग्छ। त्यसरी एउटा सहकारी सञ्चालन भनेपछि सहकारी धेरै भएर मात्रै विकास हुने होइन, सहकारी उद्देश्य मिल्ने सहकारीहरू मिलेर जानुपर्दछ र त्यसको अगुवाई, त्यसको नेतृत्व, त्यसको संरक्षण र त्यो सबै कुरा हाम्रो नगरपालिका, हाम्रो स्थानीय सरकारले गर्नुपर्दछ। यो बारेमा पनि हामी विश्वस्त छौँ। त्यो कुराको अभिभावकत्व नगरपालिकाबाट पनि हुन्छ र सहकारी विभागहरूदेखि लिएर सबैबाट पनि यस्ता खालका कामहरू गर्न अब आवश्यक छन्। रचनात्मक तरिकाबाट जानुपर्दछ, नयाँ तरिका अवलम्बन गरेर जानुपर्दछ। यसले छोटो समयमै जुन एक प्रकारको चाहिँ 1 करोड पुँजीबाट चुक्ता पुँजी 1 करोड भनेर भन्नुभयो र अहिले लगानी करिब चाहिँ 5 करोड 63 लाख रुपियाँ लगानी भएको कुरो अहिले हामीले सुन्न पायौँ। अब यो यसरी जुन विकास भइरहेको छ यसमा हामी सेयर सदस्यहरूको पनि कमी कमजोरी के छ भने हामीले आफूसित छरिएर रहेको पुँजी अरू अरू ठाउँमा लाने काम नगरिकन यही सहकारीमा लिएर आउने र अन्यत्र अरू वित्तीय संस्थाहरूले दिने ब्याज, उनीहरूले दिने सेवा र सुविधा के छन् त्यो सबै कुरो यो हाम्रो सहकारीले दिनुपर्दछ र हाम्रा सहकारीका सदस्य परिवारहरूका बाहिर नलागिकन अरू बाहिरबाट पाउने चिजहरू हामी यहीँबाट पाउँछौँ भने आफ्नो सहकारी बलियो बनाउनका निम्ति बचत गर्ने, यहीँबाट परिचालित गर्ने बानीको विकास हामीले गर्नुपर्दछ र त्यसको बारेमा सुरक्षा प्रदान गर्ने ग्यारेन्टी हामी सहकारीका जिम्मेवारी लिएर बसेका साथीहरूबाट आउनुपर्दछ भन्ने मलाई लाग्दछ। यो सहकारीबाट ऋण लिने अनि यसको ब्याज बुझाउनुको निम्ति अर्को सहकारी अथवा वित्तीय ब्याङ्कहरूबाट ऋण लिने अनि उसको ब्याज बुझाउन अर्को ठाउँमा जाने जस्ता क्रियाकलापले हाम्रा सदस्यहरूको प्रगति हुन सक्दैन। त्यसो भएर यतातर्फ पनि ध्यान जान सकोस्। अन्तमा कार्यक्रमहरू धेरै भएको हुनाले अब धेरै कुराहरू बोल्न पछि कुनै अवस्था मिलेछ भने बन्द सेसनमा पनि कुरा गरौँला, तर अहिले म तपाईँहरू सम्पूर्ण सेयर सदस्य महानुभावहरूको सुख, शान्ति र समृद्धि र स्वास्थ्यमा चाहिँ कुनै प्रकारका समस्याहरू नआउन् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। यो सहकारीले आज आयोजना गरेको कार्यक्रम पूर्ण रूपमा सफल होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। तिहारको बेलामा कुनै दाजुभाइहरूले जुवा खेलेर ऋण लागेछ भनेर सहकारीमा फेरि मागपत्र नआओस् भनेर अनुरोध गर्न चाहन्छु। र फेरि जनप्रतिनिधि साथीहरू, समाजका अगुवा साथीहरूलाई तिहारमा रमाइलो गर्दाखेरि अलिकति पुलिसले समातेर लिएर गएछ भन्ने खालको अवस्था पनि नआओस् भनेर यहाँहरूका घर परिवारमा पनि आफूहरू सचेत रहनका निम्ति हार्दिक अनुरोध गर्दै तिहार एकदमै उज्यालो बनेर जान सकोस् र तपाईँहरूका घरमा लक्ष्मीको वास हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।
धेरै धेरै धन्यवाद दुर्गादत्त भण्डारीज्यूलाई। आज हामीले 6वटा विधामा यो एक वर्षभरि उत्कृष्ट हुने नियमित दैनिक बचत, नियमित बाल बचत, नियमित मासिक बचत, उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी र ज्येष्ठ सदस्य गरेर 6वटा विधामा हामीले सम्मान गर्ने हाम्रो समितिको निर्णय अनुसार अब म त्यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यो कार्यक्रमका प्रमुख अतिथि यसै नगरपालिकाका प्रमुख चन्द्रकुमारी पुनज्यूलाई यो प्रमाणपत्र वितरणको निम्ति अनुरोध गर्दै अध्यक्षज्यूलाई अबिरलेपन र विशिष्ट अतिथिज्यूहरूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन मैले सर्वप्रथम नियमित दैनिक बचततर्फ दीपक काफले, सदस्यता नम्बर 1880, काउसती 8, दीपक काफलेज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यो एकचोटि भाषा मैले पढ्ने अनुमति चाहन्छु। कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, काउसती नगरपालिका 8, नवलपुर। सम्मान पत्र 2076 कार्तिक 8 गते। श्री दीपक काफ्लेज्यू, काउसती नगरपालिका 8, नवलपुर, तपाईँ यस संस्थामा आबद्ध भई संस्थाको पुँजी कोष वृद्धिका लागि आर्थिक तथा सहकारिताको मूल मर्म बमोजिम सहयोग गर्नुभएको हुँदा तपाईँलाई संस्थाको 11औं वार्षिक साधारण सभाको सुअवसरमा उत्कृष्ट दैनिक बचतकर्ताको रूपमा यो सम्मान पत्र सम्मानित गरिएको छ। सम्मानित हुनुभएकोमा बधाई ज्ञापन गर्दै यहाँको आगामी दिनहरूमा अझै सक्रियताका साथ संस्थागत विकासमा अगाडि बढ्न सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। व्यवस्थापक बेगराज न्यौपाने, सचिव दीपक राज लम्साल। यस कार्यक्रमका प्रमुख अतिथि चन्द्रकुमारी पुन, नगर प्रमुख काउसती नगरपालिका, अध्यक्ष उदयराज भण्डारी। दीपक काफ्ले। नियमित बाल बचततर्फ सबिन स्याङपा, सोनिया लामा, काउसती 10। बाल बचततर्फ आलिया राई। त्यसै गरी नियमित मासिक बचततर्फ दयानिधि कोइराला, मध्यबिन्दु 7, दयानिधि कोइराला। यस कार्यक्रममा आसन ग्रहणको निम्ति सल्लाहकार विष्णु। उत्कृष्ट बचतकर्ता गणेश शर्मा, काउसती 16, गणेश शर्मा, काउसती 16। रामबहादुर सार्की, काउसती 13, रामबहादुर सार्की। उत्कृष्ट ऋणी नियमित ब्याज तिर्ने मुक्तिनाथ सुवेदी चोइ, काउसती 8। मुक्तिनाथ सुवेदी चोइ। मायादेवी खत्री, काउसती 8। उषा सार्की, काउसती 8। मुक्तिनाथ सुवेदी चोइ। उषा मायादेवी खत्री। ज्येष्ठ सेयर सदस्यतर्फ छविलाल चालिसे, काउसती 16। छविलाल चालिसे। सम्मानपत्र, तसला, हर्लिक्स र लौरो ज्येष्ठ सेयर सदस्यलाई सम्मान गर्नको लागि। विष्णु माया तिवारी, मध्यबिन्दु 8। विष्णु माया तिवारी। विष्णु माया तिवारी। 11औं साधारण सभामा सम्मानित हुनुहुने सबैलाई हार्दिक बधाई दिँदै आगामी दिनमा पनि यहाँहरू आफ्नो कार्यक्रमलाई निरन्तरता दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र प्रमुख अतिथि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो अब हामी प्रमुख अतिथिको भनाइपछि हामी प्रतिवेदनमाथि छलफल गर्नेछौँ। त्यसका निम्ति माइनेट कमिटीमा रहन र सेयर सदस्यज्यूहरूबाट कृष्णप्रसाद भूषाल दुईजनालाई हामीले माइनेट कमिटीमा प्रस्ताव गरिएको छ र उहाँहरूले समिति 11 जना भएको छ। 11 जनाभन्दा बढी माइनेट कमिटी हुनुपर्ने भएको हुनाले दुईजनाले नै त्यहाँ 12-13 जना पुर्याउने कुरा यहाँ हामीसँग सहमति भएअनुसार माइनेट कमिटीमा हरि सर र कृष्णप्रसाद भूषाल सरलाई प्रस्ताव गरेकोमा यहाँहरूले ताली बजाएर समर्थन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। धेरै धेरै धन्यवाद। अब ढिला नगरिकन आजको आफ्नो अति व्यस्त समयलाई पनि व्यवस्थापन गरेर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका यसै संस्थाका संस्थापक र काउसती नगरपालिकाका प्रमुख आदरणीय दिदी चन्द्रकुमारी पुनलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बचत सहकारीका 11औं अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यू र मञ्चमा कालीगण्डकी बचत सहकारीमा सदस्यज्यूहरूमा काउसती नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी धेरै वर्षसम्म यो सहकारीमा आबद्ध हुँदै आएको, यो सहकारीको उद्देश्य, सहकारीले गर्न खोजेको के हो, सहकारीको कानुन नियम र विधि के हो भनेर हामी सबैले बुझिसकेका छौँ। भर्खरै सहकारीको बारेमा यहाँहरू आफै सचेत सक्षम हुनुहुन्छ, धेरै कुरा गर्नुपर्छ जस्तो लाग्दैन। आज यो कालीगण्डकी बचतको साधारण सभाको कार्यक्रमले एउटा शिक्षा दिएको छ भन्ने लाग्छ। के शिक्षा दिएको छ भने धेरै भाषण गर्ने, काम कम हुने, त्यो अवस्थाबाट हामी गुज्रिँदै आएका छौँ। मञ्चमा मञ्च तयार गर्ने, दिउँसोभरि भाषण गर्ने अनि भरे घर जाने बेलामा हतार हतार गर्ने, त्यो खालको परम्पराबाट हामी हुर्किँदै आएकोमा आज यो कालीगण्डकी बचत सहकारीले थोरै मन्तव्य राख्ने, त्यसपछि चारै कार्यक्रम सिद्ध्याउने भनेर यसरी बिहानैदेखि यो सन्देश दिइरहेको छ। त्यसो भएको हुनाले आजबाट हामीले सबैले शिक्षा लिनुपर्छ। हामी धेरै भाषण र धेरै कुरा होइन, काममा लाग्नुपर्छ, काम गरेर देखाउनुपर्छ भन्ने मान्यता सबैले बोक्नुपर्छ र बोकेका छौँ। त्यसो भएको हुनाले सहकारीको बारेमा धेरै कुरा सुनिसक्नु भएको छ, यहाँहरूले बुझिसक्नु भएको छ। म धेरै कुरा राख्न चाहन्न। यो दसैँ बितिसकेको छ, अब यो 76 सालभरि आउने नजिकैको दीपावली लगायतका सम्पूर्ण चाडपर्वहरूले हामीलाई राम्रो र असाध्यै राम्रोसँग हाम्रो कार्यहरूलाई अगाडि बढाउनुको निम्ति यी चाडहरूले हामीलाई धेरै सहयोग गरून् भन्ने म शुभकामना दिँदै म आफ्नो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्ते।
प्रमुख अतिथिज्यू र प्रमुख अतिथि अत्यन्त व्यस्त हुनुहुन्छ। प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस संस्थाका अध्यक्ष उदयराज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामबहादुरजी पनि आउनु भएको छ अरे। आजको यस कार्यक्रमका विशिष्ट अतिथि दुर्गा दत्त भण्डारीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। विशिष्ट अतिथि बालकृष्ण घिमिरे, किसान साकोसका अध्यक्ष श्री हरि चालिसे, सहकारी ब्याङ्कका प्रबन्धक अरुणा अधिकारी म्याडम पनि व्यस्त भएर मेरो शुभकामना छ भनेर बिदा मागेर जानुभएको छ। विशिष्ट अतिथिहरूलाई मायाको चिनो प्रदान गरिदिन अध्यक्षलाई अनुरोध गर्दै हामीहरू अब हामी आफ्नो यो संस्थाले एक वर्षभित्र गरेका गर्नेछौँ र छलफल पश्चात कोषाध्यक्षको प्रतिवेदन र अध्यक्षको प्रतिवेदनलाई पास गरेपछि अध्यक्षज्यूले विधिवत रूपमा यो आजको यो 11औं साधारण सभा सम्पन्न गर्नुहुनेछ। त्यो भएको हुनाले अब यहाँ उपस्थितिमा सही गर्नलाई अझै लाइनमै हुनुहुन्छ, धेरै सेयर सदस्यहरू बाहिर बसिरहनु भएको छ, लाइनमा हुनुहुन्छ र यहाँहरूलाई हामीले पहिल्यै प्रतिवेदन पेश गरिसकेका छौँ। यहाँहरूले अध्यक्षज्यूले राखेको प्रतिवेदनमा केही जिज्ञासाहरू छन् भने यहाँहरूले हात उठाएर आफ्नो कुरा राख्न सक्नुहुनेछ। त्योभन्दा अगाडि सञ्चालक समितिमा रहनुहुने, विभिन्न उपसमितिमा रहनुहुने सबै पदाधिकारी सदस्यज्यूहरूलाई मञ्चमा आउनको लागि अनुरोध गर्दै अध्यक्षज्यूको केही प्रतिवेदनमा केही जिज्ञासा छन् भने यहाँहरूले आफ्नो ठाउँबाट उठेर सोध्न सक्नुहुनेछ र अध्यक्षको प्रतिवेदनको फ्लोर मैले ओपन गरेको छु। यहाँहरूको केही छ भने त्यो प्रतिवेदन उप यहाँहरूका केही जिज्ञासाहरू छन्, यहाँहरूका केही कन्फ्युजहरू, केही अन्यलताहरू छ र केही कुरा बुझ्नु भएको छैन सक्नेछौँ र कोषाध्यक्षज्यूले जवाफ दिनुहुनेछ। केही कुराहरू छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ। प्रतिवेदन उप केही छ तपाईँहरूको जिज्ञासा भने आफ्नो ठाउँमा उठेर यहाँहरूले भनाइराख्न पाउनुहुनेछ। कसैको पनि हात नउठेको हुनाले यसलाई पनि ताली बजाएर पास गरिदिनको लागि अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब कार्यक्रमको हाम्रो खाजा आइरहेको भएको हुनाले अब खाजा खाएर हामी बिदाई हुनेछौँ र मैले अध्यक्षज्यूले समापन गर्नुभन्दा अगाडि मैले माइनेट समितिले माइनेट लेखिरहेको छ, केही कुराहरू यो हलबाट पास गर्नको लागि पेश गर्न चाहन्छु। साधारण सभाको यो बैठक सञ्चालक समितिका अध्यक्ष उदयराज भण्डारीद्वारा प्रस्तुत संस्थाको वार्षिक प्रतिवेदन पारित गर्ने निर्णय गर्दछ। साधारण सभाको यो बैठक कोषाध्यक्ष श्री दिवाकर शर्माद्वारा प्रस्तुत संस्थाको आर्थिक वर्ष 75-76 को आय व्ययको लेखा परीक्षण प्रतिवेदन पारित गर्ने निर्णय गर्दछ र संस्थाको कारोबारमा भएको विस्तारसँगै सहकारी नियम अनुसार कम्तीमा चौमासिक रूपमा आलेपो गर्ने व्यवस्था मिलाउन लेखा समितिलाई निर्देशन गर्ने निर्णय गर्दछ। 3. साधारण सभाको यो बैठक सञ्चालक समितिबाट गत 10औं वार्षिक साधारण सभादेखि आजसम्म संस्थाको विनियम, सहकारी ऐन तथा प्रचलित अन्य कानुन बमोजिम भए गरेका सबै निर्णय तथा कामलाई अनुमोदन गर्ने निर्णय गर्दछ। साधारण सभाको यो बैठक श्री हिमानसिंह केसीलाई आर्थिक वर्ष 75-76 को आय व्ययको लेखा परीक्षण गर्न लेखा परीक्षणको रूपमा नियुक्ति गर्ने मिति 76/4/22 को सञ्चालक समितिको बैठकको निर्णय अनुसार अनुमोदन गर्दै आगामी चालु आर्थिक वर्ष 76-77 को लागि लेखा परीक्षण हामीले यहाँ तोकेका छैनौँ, एउटाले 3 वर्ष मात्रै पाउने भएको हुनाले यहाँ खाली छोडिएको छ। हामीले सञ्चालक समितिबाट यो नाम फेरि निर्णय गर्नेछौँ। साधारण सभाको यो बैठक आर्थिक वर्ष 76-77 को लागि प्रस्तुत प्रस्तावित वार्षिक बजेटको जम्मा आम्दानी रु 1,04,42,000 र जम्मा खर्च 89,11,000बाट हुन आउने कर बाहेकको खुद बचत 15,31,000लाई आजको यो भेलाले सर्वसम्मत पारित गर्दछ। कोषाध्यक्षज्यूले पेश गरेकोमा हो यो। साधारण सभाको यो बैठक संस्थाको आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु भएकोमा कावासोती नगर प्रमुख श्री चन्द्रकुमारी पुन तथा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने सबै आदरणीय अतिथिहरूप्रति आभार प्रकट गर्दछ। साधारण सभाको यो बैठक विगत एक वर्षको बीचमा दिवंगत हुनुहुने सबै सेयर सदस्यहरू तथा सेयर सदस्यका आफन्तजनहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दछ। साधारण सभाको यो बैठक संस्थाको स्थापना कालदेखि हालसम्म संस्थालाई विभिन्न तवरले सहयोग पुर्याउनुहुने तथा यसको उन्नतिमा योगदान पुर्याउनुहुने सबै महानुभावलाई धन्यवाद ज्ञापन गर्दछ। धन्यवाद। यहाँहरूले यी सबै कुरालाई एकमुष्ट पारित गर्नको निम्ति पुनः एकपटक ताली बजाएर सहयोग गरिदिनको लागि अनुरोध गर्दछु।
मेरो नाम विनोद पोखरेल। नयाँ देखिन्छु यो सबैका लागि र मेरो लागि पनि नयाँ नै हुन्छ, किनभने म हालै वैदेशिक रोजगारबाट भएको कारणले सबै नयाँ, तपाईँहरूको लागि म पनि नयाँ। म साधारण सदस्य, सेयर सदस्य को संरक्षक है, म आफू सदस्य होइन, साधारण सदस्य, सेयर सदस्यको परिवारको मान्छे। मैले सोध्न खोजेको कुरा के भने मलाई अपेक्षा लागिरहेको थियो, यत्रो ठुलो भेला छ, महिलाहरूको यति ठुलो उपस्थिति छ, सज्जनवृन्दहरूको यति ठुलो उपस्थिति छ, र यहाँ अगाडि पनि प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, जनप्रतिनिधि, मेयरदेखि विभिन्न राजनीतिक दलका यति प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। कसैले पनि कुनै पनि विषयमा केही कुरा नराखेको देख्दा मलाई चाहिँ एउटा अनौठो पनि लाग्यो। र अर्को कुरा, हामीहरूको यो ताली बजाउने आतुरी देख्दाखेरि चाहिँ म सबै नेपालीहरूको यही एउटा बानी यो सुधार्नको लागि अनुरोध गर्न चाहन्छु म यो विषयमा। र मैले सोध्न खोजेको कुरा के भने सहकारी भनेको एउटा पैसा जम्मा गर्ने र त्यसलाई ऋण दिने र जम्मा गरेर लिएर आइसकेपछि नाफा कमाउने, यो खालको मात्रै संस्था हो कि यो त कस्तो भइदियो भने एउटा नवसामन्तीवादको एउटा नमुना जस्तो हुँदै गइरहेको छ। यो सुन्दा अलि अप्रिय लाग्ला, तर ऋण चाहियो सहकारीमा जाने दिइहाल्छ, त्यसपछि निश्चित पर्सेन्ट ब्याज तिरेपछि जुनसुकै काममा त्यो पैसा प्रयोग गर्न सकिन्छ, पछि तिर्न सकिने नसकिने सुनिश्चितता आफूसँग हुन्छ कि हुँदैन भन्ने कुरा पनि ख्याल नगरिकन गरिदियो। अनि संस्थाले पनि 11 वर्षदेखि कतिवटा बङ्गुर पाल्ने चाहिँ तालिम दियो संस्थाले, कतिवटा बाख्राको घाँस लगाउने तालिम दियो, कतिवटा कुटीर उद्योगसँग सञ्चालन गर्नको निम्ति कार्यक्रमहरू लिएर आयो र महिला गृहिणीहरूका लागि के कार्यक्रम लिएर आयो त्यो विषयमा पनि केही पनि छलफल भएन। अब आउने कार्यक्रमहरूमा यस विषयमा के छ योजना, त्यो बारेमा पनि केही आएन। अनि त्यो उद्यम गर्न चाहने युवाहरूलाई, उद्यम गर्न चाहने महिलाहरूलाई के योजना लिएर आउनु भएको छ, त्यसलाई ऋण प्रवाह कसरी गर्नुहुन्छ र त्यो ऋण ब्याक हुने सुनिश्चितता कसरी गर्नुहुन्छ त्यो पनि आएन। अब यो प्रतिवेदन मात्रै पास गर्नका लागि साधारण सभा बोलाइएको हो भने it's okay, तर तपाईँहरूसँग केही प्लान छ, हामीसँग केही प्लान छ। मैले एउटा प्लान लिएर आएँ भने के आधारमा मलाई ऋण दिनुहुन्छ अथवा के आधारमा मलाई ट्रेनिङ दिनुहुन्छ, के आधारमा मलाई म सक्षम हुन सक्ने सुनिश्चितता गराउनुहुन्छ, ती विषयहरूमा पनि अलिकति सोच्न पर्ने आवश्यकता देखियो। यत्रजना महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, नेपालको महिला नै धेरै, सबै हामी जस्ता पढे लेखेका मान्छेहरू, नपढेका मान्छेहरू विदेश नै जान पर्ने, अब नेपालमा बसेर त्यो आम्दानी हुने सुनिश्चितता कम भएको कारणले हामी सबै विदेश जान पर्ने। अनि धेरैजना महिला दिदीबहिनीहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि कम्तीमा एउटा कुनै आय आर्जनसँग सम्बन्धित तालिम दिएर त सहकारीले, संस्थाले किनेर बेच्न सक्ने साधन स्रोत सिप दिएर अनि उहाँहरूलाई सक्षम बनाएर किनेर अथवा उहाँहरूको त्यो उत्पादन किनेर बजारमा ल्याएर बजारीकरण गर्न सक्ने खालको कार्यक्रम मैले चाहिँ अहिले देखिनँ है। अब तपाईँहरूसँग संस्थागत रूपमा तपाईँको अफिसमा छ भने I don't know, अहिले चाहिँ देखिनँ। यस विषयमा सहकारीले कसरी सोचेको छ र हामी साधारण सदस्यहरूले त्यसका लागि के गर्नुपर्ने हो, कसँग भएको आइडियाहरू लिएर आएर त्यसलाई चाहिँ मसँग एउटा आइडिया छ, फर इक्जाम्पल मसँग एउटा आइडिया छ, त्यो आइडिया लिएर म सहकारी संस्थामा आएँ भने के गर्न सक्छ सहकारी संस्थाले, त्यसको पनि सुनिश्चितता गर्नको लागि हामीले के प्लानहरू बनाएका छौँ त्यो जान्न चाहन्छु। धन्यवाद।
सहकारी संस्थाको संस्थापक सदस्य, सेयर सदस्य। मैले यो आर्थिक हिसाब किताबसँग कुनै सम्बन्धित प्रश्न गर्न गइरहेको छैन। खालि वार्षिक प्रतिवेदन मेरो हातमा परिरहँदा म पनि कुनै अन्य यस्ता सहकारीहरूमा संलग्न भइरहँदा वार्षिक प्रतिवेदन छपाईमा मेरो अलिकति विमति भनौँ या सुझावको लागि मैले एउटा दुईटा मात्रै कुरा राख्न गइरहेको छु। मलाई लाग्छ वार्षिक प्रतिवेदन भनिसकेपछि मैले मेरो हातमा भर्खर परेको छ, सबै हेरेको छैन। कालीगण्डकीका जम्मा जम्मी महिला पुरुष सेयर सदस्य सङ्ख्या पनि यहाँ उल्लेख भएको रहेनछ, त्यो हुनुपर्थ्यो कि जस्तो मलाई लाग्छ। र सँगसँगै यहाँ त्रिवर्षीय सेयर सङ्ख्या वृद्धि गर्ने यो लक्ष्य अनुरूपको एउटा त्यो ढाँचा बनाइएको रहेछ। तर त्यो भनिरहँदा 75-76 को असार मसान्तसम्म कति महिला कति कति पुरुष कति गरेर जम्मा जम्मी संस्थाका कति सेयर धनी छन् भन्ने पनि खुलाइएको छैन, त्यो राख्नु पर्ला जस्तो मलाई लाग्छ। र अर्को सँगसँगै हामी यहाँ लाइनमा बसेर हस्ताक्षर गऱ्यौँ त्यो पुस्तिकामा, कर्मचारी मित्रहरूले त्यो पासबुक नल्याउनेलाई कन्फ्युज लाएर हेर्नुभएको हो कि के हेर्नुभएको हो, कमसेकम यो भित्र प्रतिवेदनभित्र सेयर सदस्यको नामावली हुन जरुरी छ मलाई लाग्छ। 2200 2500 कति छन्, यसको पृष्ठ सङ्ख्या थोरै बढ्थ्यो होला। सेयर सदस्यको आगामी वर्षहरूदेखि सेयर सदस्यको कम्तीमा प्रतिवेदनभित्र नामावली राख्दा राम्रो हुने थियो कि भन्ने मेरो यति दुईवटा सुझाव हो। धन्यवाद।
सञ्चालनको नियमहरू बनाएका छौँ र कर्जाको र हाम्रो सेवा क्षेत्र र हामीले लगानी कुन कुन विधामा गर्छौँ भन्ने कुरा हाम्रो कार्यालयमा हाम्रो वार्षिक कार्ययोजना अनुसार त्यो विनियमभित्र रहेर सबै उल्लेख गरिएको छ र सबै विधालाई हामी यो सहकारीले समेट्न सकेका छैन, त्यो स्वाभाविक हो। हामी देउरालीमा हामीले महिला समूह बनाएर हामीले लघु वित्त माइक्रो फाइनेन्ससँग सम्बन्धित काम गऱ्यौँ। विभिन्न ठाउँमा हामीले लघु वित्त समायोजन गरेर हामीले महिला उद्यमी कार्यक्रमहरू गरेका छौँ। अनि वैदेशिक रोजगारको निम्ति पनि ऋण कर्जा लगानी पढ्नको लागि सबै शीर्षकमा बजेट छुट्याएर हामीले लगानी गरिरहेको छ। त्यो यो प्रतिवेदनमा नदेखिए पनि हामीले कार्यालय सञ्चालनमा गर्ने कुराहरूमा हामीले त्यो विधामा रहेर हामीले गरेका छौँ। त्यो कार्यालयमा यो यति भनेर हामीले टाँस पनि गरेका छौँ, ब्ल्याक स्क्रिनमा हामीले टाँसेका पनि छौँ। त्यो भएर आगामी दिनमा यहाँले दिएको यो महत्त्वपूर्ण सुझाव हामी फेरि पनि समावेश गर्नेछौँ। त्यसका निम्ति म एकदम संस्थाको तर्फबाट यहाँको सुझावलाई ग्रहण गर्दै आगामी दिनमा हामीले प्रतिवेदनमै उल्लेख गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु। र दीपक सरले भनेका कुराहरू हामीले मौखिक रूपमा, हामी लिखितमा पनि थियो, यो प्रतिवेदनमा प्रिन्टमा हामीले कहाँनिर छुट्याउनु गयो। महिला र पुरुषको सङ्ख्या चाहिँ हामीले 801 र 800 कति भनेर हामीले छुट्याएको थियो। अस्ति भर्खरै हामी बैठकमा पनि त्यो बारेमा छलफल गऱ्यौँ, यो प्रतिवेदनमा छुट्यो, यसलाई समावेश गरिनेछ। र अर्को दीपक सरले भनेकै कुराहरू सबै 1600 कतिजनाको नाम आउने यहाँ प्रिन्ट गर्ने भन्ने कुरो भन्नुभयो। हामीले सम्भव भए त्यसलाई छलफल गर्नेछौँ। र सधैँ हरेक वर्ष सेयर सदस्यहरूको यो बुकलेटमा नाम छाप्दाखेरिमा अब हामीले अफिसमा त रेकर्ड त हुने, रजिस्टरमा हुने छुट्टै हुने, तर यसमा चाहिँ छाप्दा त्यति हरेक वर्ष नाम रिपिट भएको हुनाले हामीले मूलत सञ्चालक समिति, उपसमिति र कर्मचारीहरूको मात्रै छापौँ भनेर समितिले छापेको हो। यसमा पनि सम्भव भए आगामी बैठकमा हामी छलफल गरेर अर्को साधारण सभामा आउँदा त्यसलाई ल्याउनेछौँ। यिनै कुराहरू राख्दै हाम्रो बिचमा अब कार्यक्रम पनि अन्तिम अन्तिम हुन लागिसकेको छ र हाम्रो बिचमा यस संस्थाका सल्लाहकारका संयोजक, संविधान सभाका माननीय सभासद कृष्ण पौडेल आउनुभएको छ। उहाँलाई यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यी सबै विषयवस्तुहरू, उठेका विषयवस्तुहरू र यो कार्यक्रमलाई अब खाजा खाएर हामी बिदा हुनेछौँ र यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। बन्द सत्रमा अलि खुल्ला रूपले हामीले छलफल गर्नुपर्ने थियो, तैपनि यो सबै हामी यो सहकारी बनाउनको निम्ति आएको हुनाले हामीले सबै कुराहरू यो सकेसम्म बुकमा छापेर हामीले पठाएका छौँ। र आगामी दिनमा कालीगण्डकी सहकारी आफ्नै निजी भवनमा अवस्थित छ र यो आगामी दिनमा यहाँहरूले सहकारीमा अफिसमा आएर पनि आफ्ना सुझावहरू दिन सक्नुहुनेछ। र केही कुराहरू हामीले सहकारी नर्म्स अनुसार हामीले समेट्न सकेका छैनौँ, आगामी दिनमा हामीले समेट्ने नै छौँ। यिनै कुराहरू राख्दै आफ्ना भनाइसहित आजको यो 11औं साधारण सभालाई सम्पन्न भएको जानकारी गराएर यो सभा विसर्जन गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री उदयराज भण्डारीज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय सचिव दीपकराज लम्सालज्यू, कार्यक्रमका प्रमुखज्यू बाहिर निस्कनु भएको छ, आदरणीय प्रमुखज्यू, यस संस्थाका प्रमुख सल्लाहकार कृष्ण पौडेल सर लगायत विभिन्न संस्थाबाट पाउनुभएका आदरणीय चाहिँ अतिथिज्यूहरू, आज हामीले यस संस्थाको चाहिँ 11औं साधारण सभा भव्य सभ्य रूपमा सम्पन्न गर्न सक्यौँ र लाग्छ कार्यक्रम धेरै लामो पनि गराइएन। हामीले विगतमा पनि यस्तै खुल्ला सत्र र बन्द सत्र एकैचोटि सक्ने हैसियतले काम गरेको हुनाले मान्छेहरूलाई फुर्सद पनि छैन। धेरै बेर चाहिँ समय लिएर मान्छेको दिमागै खलबल गफ गरेर पनि काम पनि छैन। मात्र के छ भने तपाईँहरूले कालीगण्डकी सहकारी संस्थालाई शङ्का गर्नुपर्ने स्थिति छैन। तपाईँहरूले आर्थिक प्रतिवेदन, संस्थाको क्रियाकलापहरू पनि आफ्नो प्रतिवेदनमा हेर्नुभएको छ। कुनै कुनै कमजोरीहरू भयो होला, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ अब आगामी दिनमा सुधार्ने मौका दिन्छु र आगामी दिन चाहिँ अति उत्तम र सहज तरिकाले चाहिँ लाने भन्ने कुरा म हजुरलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र बेला बेलामा सहकारीमा तपाईँहरूले बचत मात्र गर्ने होइन कि बेला बेला आएर हेर्ने पनि काम गर्नु होला। यो रकम कता गएछ, के गर्नु भएको छ, के छ, कसो छ, काम कसो छ भनेर हेरिदिनु होला। आर्थिक पक्ष भनेको अति पारदर्शी हुनुपर्छ। तपाईँहरूले खाइ नखाई जम्मा गरेको रकम संस्थाले के गरेछ, कसरी राखेको छ, कहाँ लगानी गरेछ, कति असुली भएको छ, ती कुराहरू पनि बेला बेला आएर निगरानी गरिदिनु होला। इभन प्रत्येक वर्षको साधारण सभामा आउने, त्यसरी चाहिँ खाजा नास्ता खाने, त्यति हल्का चाहिँ बाटो खर्च लिने जाने मात्रै नगर्नु होला। तपाईँले योभन्दा धेरै रकम चाहिँ संस्थामा जम्मा गर्नुभएको छ, हर हिसाबको बारेमा बेला बेला बुझ्नु होला। र हामीले चाहिँ लगानी गर्ने क्रममा पनि एउटा भाइले भन्नुभयो, तपाईँले कृषि, पशुपालन, अब चाहिँ खेतीपातीले के कसरी गर्नुपर्छ भनेर हामी त्यही अनुसारको चाहिँ कार्यक्षेत्र चाहिँ निर्धारण गरेर लगानी गरेका छौँ। हामीले बुङ्गुर पार्ने खेती, अब चाहिँ फलफुल लगाउने, अब तरकारी खेती गर्ने, शैक्षिक कर्जा, अब वैदेशिक कर्जा, आवासीय कर्जा लगायत धेरै किसिमको कर्जाहरूलाई हामीले चाहिँ लगानी गरेर विनियोजन गरेका छौँ। त्यही हिसाबको चाहिँ हामी लगानी गरेका छौँ, त्यही अनुसारको असुली पनि गरेका छौँ। विगत भन्दा अझै राम्रो तरिकाले लागेर चाहिँ सहकारी अहिले अध्यादेशमा धेरै सहकारी भएको हुनाले हामीले अझै सशक्त र अलि चाहिँ लगानी गर्न सक्ने हैसियतको सहकारी बनाउनको लागि हामीले मर्ज अभियान अगाडि बढाउँदैछौँ। मर्ज गरिरहँदाखेरि तपाईँहरू चाहिँ नबिर्सिनु होला कि कालीगण्डकी सहकारी संस्था विलिन हुन लाग्यो, अन्त जान लाग्यो, त्यो नगर्नु होला। हामीले योभन्दा ठुलो शक्ति, धेरै लगानी गर्ने क्यापेसिटी, अहिले हामीले 10 लाखसम्म लगानी गर्छौँ भने आगामी दिनमा 15-20 लाख, 25-30 लाखसम्म लगानी गर्ने हिसाबले र कार्यक्रम गरिरहँदाखेरि हामीलाई लाग्छ कुनै सहकारीसित चाहिँ मर्ज हुँदा पनि हाम्रो चाहिँ अब चाहिँ यस ठाउँको चाहिँ सभ्य भव्य र चाहिँ काम गर्ने हैसियतले तपाईँहरूलाई चाहिँ आर्थिक स्रोत जुटाएर तपाईँले 5 लाख लगानी गर्ने ठाउँमा 10 लाख चाहियो भने पनि त्यसलाई पनि दिन सक्ने हैसियतले, त्योभन्दा धेरै लगानी गर्ने हैसियतले 20-50 लाख लगानी गर्ने हिसाबले चाहिँ हामी चाहिँ सहकारी मर्ज गर्दै हामी अगाडि जाँदैछौँ। सकेसम्म हामी स्थानीय लेभलमै सहकारी मर्ज गर्ने कुरो छ, नसके अब स्थानीय भनेर हामीले चाहिँ अब गैँडाकोट र अरू खोलालाई पनि हामीले स्थानीय रूपमै हेर्नुपर्छ। हाम्रो जिल्लाभित्र भएका सहकारीहरूलाई स्थानीय सहकारी नै भनेर पनि बुझ्नुपर्छ। अब चाहिँ उहाँहरूको चाहिँ कोही ब्रान्च छ, कोही क्षेत्रीय कार्यालय खोल्नु होला, कोही चाहिँ शाखा कार्यालय खोल्नु होला, त्यो आफ्नो ठाउँमा छ। इभन अब हामीले चाहिँ सहकारी सहकारी दलालबाट सम्भावना नहुने भएको हुनाले कौशली यो प्रदेश नम्बर गण्डकी प्रदेशकै अब नवलपुर जिल्ला पोखरा पछिको ठुलो सहर भइरहेको छ। ठुल्ठुला ब्याङ्कहरूले यहाँ चाहिँ आर्थिक कारोबार गर्नुभएको छ। ब्याङ्कहरूको हैसियतमा हामी जान नसके पनि सहकारीको हैसियतमा चाहिँ लगानी गर्नलाई हामी चाहिँ आफ्नो तर्फबाट एउटा विशिष्ट चाहिँ अलि हामीले चाहिँ आकलन गर्न सक्ने खाले र सम्हाल्न सक्ने खाले सहकारी चाहिँ मर्ज गरेर जाने र यसलाई आगामी दिनमा ठुलो सहकारी बनाउने हैसियतको साथ जाने क्रम रहेको हुनाले हजुरहरूले त्यही अनुसार बुझिदिनु होला र आगामी दिनमा अर्को साधारण सभामा आउँदाखेरि लाग्छ मलाई यो सहकारीको आर्थिक क्रियाकलाप पनि ठुलो र भव्य भन्ने कुरा जानकारी गराउन चाहन्छु र आज यस कार्यक्रममा उपस्थित भएर सबैले आफ्नो तर्फबाट सहभागी जनाइदिनु भयो। यस सहकारी तर्फबाट सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा कालीगण्डकी सहकारी पाउने माया सदा रहिरहोस् भन्ने मेरो शुभेच्छा राख्दै आगामी नजिक आइरहेको चाडपर्वको हार्दिक शुभकामना व्यक्त गर्दै आज यस कार्यक्रम छोटो मिठो आफ्नो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै यस कार्यक्रम सभ्य र भव्य सहयोग सम्पन्न गर्नलाई सहयोग गर्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आज यस कार्यक्रम अन्त भएको घोषणा गर्छु। हस्, धन्यवाद। जय सहकारी। नमस्कार।